बिस्मिल्लाह। प्रश्न, के अल्लाह बाहेक अरू कसैको नाममा शपथ लिनु, कसैको नामको कसम खानु उचित हो? उत्तर, अल्लाह बाहेक अरू कसैको नाममा शपथ लिनु वा कसम खानु उचित होइन, उचित होइन। जसो गरी धेरै जस्ताले यो थाहा नभएर पनि भन्छन् मा कसम, गौ कसम, फल्नाको कसम, छोराको कसम, यो सबै के हुन्? यो इस्लाममा मनाही छन्, यो इस्लाममा अनुचित हो। यसको प्रमाण अल्लाहले चाहिँ भन्नुभएको छ, कुल बला व रब्बी लतुबअसुन, कुल बला व रब्बी लतुबअसुन, कि भनिदिनु कि हो, किन होइन, र मेरो पालनकर्ताको कसम कि तिमीहरू अवश्य उठाइनेछौ। कसको कसम? मेरो पालनकर्ता, मेरो रब अल्लाहको कसम। भन्नाले अल्लाह बाहेक कसैको कसम खानु उचित होइन। अल्लाहले यो सिकाउनु भएको छ आफ्नो ग्रन्थ उतारेको किताब कुरआनबाट हामीलाई। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट भन्नुभएको छ कि मन हलफा बिगैरिल्लाहि फक़द अशरक, जसले अल्लाह बाहेक अरू कसैको कसम खायो, कसैको शपथ लियो भने त्यसले चाहिँ शिर्क गर्यो, त्यसले शिर्क गर्यो। यो मुस्नद अहमदको हदीस हो र सही हो।